यो अर्ली वार्निङ फर अल हामीले यसमा यो मेकानिजम, यसको मार्गदर्शन तयार गरेर मार्गचित्र तयार भइसकेको छ र यो स्वीकृति पनि भइसकेको छ। यसमा पनि यो हिट वेभको विषयलाई मन्त्रालयले संलग्न गरेर यो विषयलाई प्राथमिकताका साथ हामीले हाम्रो नीतिगत मार्गदर्शनमा हामीले स्वीकृत गरिसकेको विषय मैले यहाँहरू समक्ष राख्न चाहन्छु। त्यसै गरी अहिले जति पनि विकास सहायता र यो क्लाइमेट चेन्जका सन्दर्भमा जति पनि विषयगत मन्त्रालयहरू हुनुहुन्छ, यहाँ हामी दुईवटा मन्त्रालयको मात्रै प्रतिनिधिले यहाँ कुरा अगाडि किनोटको रूपमा राख्ने अवसर मिल्यो। यद्यपि यहाँ धेरै निकायबाट प्रतिनिधिहरू उपस्थित हुनुहुन्छ। त्यसकारण जति पनि विषयगत मन्त्रालयहरू यो क्लाइमेट चेन्ज र डिजास्टरका सन्दर्भमा हामीले काम गरिरहेका छौँ, सबै निकायहरूका तत्कालीन रणनीति, आवधिक आफ्ना योजनाहरू, दीर्घकालीन योजनाहरूमा यो क्रस कटिङ विषय भएको कारणले गर्दाखेरि ती विषय त्यहाँका आफ्ना योजना, रणनीति र कार्यक्रममा पनि एउटा जोखिमयुक्त क्षेत्र पहिचान गरेर यसलाई यसको प्रभावलाई मिटिगेट गर्ने गरी विभिन्न सरकारी निकाय र ले विभिन्न सहायता संस्थाहरूसँग पनि काम गरिरहेको अवस्था छ। पछिल्लो समय केही सहरहरूमा, विशेष गरी तराईका क्षेत्रमा यो बढ्दै गरेको तातो लुको प्रभावलाई कम गर्न आवश्यक पूर्व तयारी गर्नको लागि जिल्ला सुरक्षा समिति, त्यहाँको प्रदेश आपतकालीन कार्य सञ्चालन केन्द्र, हाम्रो जिल्लाका आपतकालीन कार्य सञ्चालन केन्द्रहरूलाई स्थानीय आपतकालीन कार्य सञ्चालन केन्द्रहरूसँग जोड्ने र यसको पूर्व कार्य गर्नको लागि मन्त्रालयले निरन्तर रूपमा कार्य गर्दै आएको छ र यो विषय यहाँहरू समक्ष मैले पुनः जानकारी गराउँदाखेरि मलाई पनि एउटा गर्वको महसुस भएको छ। मैले जति पनि यहाँ विषयहरू मभन्दा अगाडि बोल्ने व्यक्तित्वहरूले राखिसक्नु भएको छ, राख्नु भएको छ, यी विषयहरू आफैमा पर्याप्त छैनन्। हामी पनि इभन सरकारी निकायहरू लामो समय नीतिगत प्रयास गर्दै जाँदाखेरि हाम्रा प्रयासबाट हामीले पनि सिक्ने, त्यसबाट तपाईँहरूबाट पृष्ठपोषण लिने, पब्लिकबाट पृष्ठपोषण लिने र ती पृष्ठपोषणलाई आगामी दिनमा तर्जुमा हुने यी कार्यक्रमहरूलाई अथवा ती नीतिगत विषयहरूलाई सम्बोधन गर्ने र त्यसलाई करेक्सन गर्ने एउटा निरन्तरको सहकार्य, निरन्तरको एउटा प्रयास भएको कारणले गर्दाखेरि आज यहाँ संवाद, यो अन्तर्क्रिया, यो श्रृङ्खलाबाट प्राप्त हुने सुझाव अथवा यहाँ उठेका विषयलाई पनि नेपाल सरकार गृह मन्त्रालयले आगामी दिनमा हुने हामीले इन्ट्रोड्युस गर्ने कार्यक्रम, हामीले तर्जुमा गर्ने नीतिगत विषयहरूमा यी विषयहरूलाई उठान गर्ने प्रयास गर्नेछौँ।